अब बन्ने नयाँ सरकारका प्रमुख घटक कांग्रेस र माओवादी केन्द्रले सरकारलाई समर्थन गर्न र सरकारमै सहभागी हुन मधेसी मोर्चालाई आग्रह गरेको छ। त्यसैको छलफलका लागि प्रमुख सत्ता साझेदारका रूपमा रहेका कांग्रेस र माओवादी केन्द्रले लगातार आन्दोलन गर्दै आएको मधेसी मोर्चासँग छलफल गर्न बैठक बोलाएको थियो। बैठकले मधेसी मोर्चाका मागका विषयमा थप छलफल गर्न 9 सदस्यीय समिति बनाउने निर्णय गरेको हो।
मधेस सम्बन्धी, जनजाति सम्बन्धी, सीमाङ्कन सम्बन्धी जुन कुराहरू छ त्यसलाई चाहिँ सर्ट आउट गर्नको लागि तिन तीन जनाको टोली चाहिँ मधेसी मोर्चा र गठबन्धन तथा काङ्ग्रेस माओवादी चाहिँ त्यो नामहरू दिनुपर्ने।
छलफलमा कांग्रेस र माओवादी केन्द्रले अब बन्ने सरकारलाई समर्थन गर्न सरकारमा सहभागी हुन मधेसी मोर्चालाई आग्रह गरेको थियो। जवाफमा मधेसी मोर्चाले आन्दोलनका क्रममा घाइते भएकाको उपचार, मृतकलाई शहीद घोषणा लगायतका विषयमा कांग्रेस माओवादी सहमत भए प्रधानमन्त्रीको चुनावमा सरकारको पक्षमा मतदान गर्ने वचन दिएको छ।
तपाईहरुले प्रधानमन्त्रीको निर्वाचनमा पनि सहयोग गरिदिनु पर्यो र सँगसँगै सरकारमा पनि आउनु पर्यो भन्ने माओवादी केन्द्र र नेपाली कांग्रेस तर्फबाट उहाँहरूलाई अनुरोध भयो। उहाँहरूले के भन्नुभयो भनेदेखि अहिले हामी सरकारमा आउँदैनौँ, यसलाई पहिले मुद्दामा तपाईँहरू सहमति जनाउनु भएको छ, त्यसको लागि हामीलाई खुसी लागेको छ र हामी आशा गर्दछौँ कि समाधानतिर गएको छ। तर प्रधानमन्त्रीको पदमा मतदान गर्नको लागि हामीसँग एउटा एग्रिमेन्ट हुनुपर्छ यस विषयमा, हाम्रो मुद्दाहरूको विषयमा, र खास गरेर सरकारको तहबाट गर्न सकिने कामहरू जस्ता आन्दोलनरत दलहरूको आन्दोलनको बेलामा मारिएकाहरूलाई शहीद घोषणा गर्नुपर्ने, मुद्दाहरू फिर्ता गर्नुपर्ने, त्यस्तै क्षतिपूर्ति र राहतहरूको दिनुपर्ने कुराहरू यो मन्त्री परिषदकै निर्णयबाट गर्न सकिन्छ। त्यस्ता कुराहरू र त्यसपछि गएर संविधान संशोधनका विषयहरू, सीमाङ्कन लगायतका विषयहरू जुन छ त्यसलाई कसरी अगाडि जाउँ, त्यो एउटा मार्गचित्र हुनु पर्यो र त्यो मार्गचित्रमा तिनटै पक्षको नेपाली कांग्रेस, माओवादी केन्द्र र यो मधेसी मोर्चा र गठबन्धनको सहमति, लिखित सहमति हुनु पर्यो। त्यो भएपछि हामीलाई प्रधानमन्त्रीलाई मतदानमा पनि गर्न सजिलो हुन्छ, हामी गर्छौँ।
यता अब बन्ने सरकार मधेसी मोर्चाको मागका विषयमा सकारात्मक रहने र सरकार गठनपछि मोर्चाका माग सम्बोधनका विषयमा थप छलफल गर्ने कांग्रेस माओवादीले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।